ल है साथीहरू, एक्सर्साइज 3 को ए को लास्ट वान क्वेसन है, जुन चाहिँ क्वेसन नम्बर 15 मा लाग्यो। 15 को तपाईँको तीनवटै, सरी चारवटै क्वेसन एबिसिडी चारवटै एउटै भिडियोमा कुराकानी गर्नेवाला छौँ है त। पहिला 15 को ए को कुराकानी गरौँ न। 2 प्लस 22 प्लस 222 प्लस डट डट गरेर यन टर्मसम्म भनेको छ। क्वेसनले सम चाहिँ निकाल्नु पर्यो, यन टर्मको सम निकाल्नु पर्यो भनेर चाहिँ क्वेसनले भनेको छ। ल that's means के चाहिँ मैले यसरी गर्न पाउँछु कि पाउँदिनँ। SN equals to 2 plus 22 plus 222 plus dot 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 भनेर भयो। मैले 2 कमन निकालेँ भने यसरी गर्न पाउँछु। ओके, पाउँछु भने पाउँछु भन्नुहोस्, पाइँदैन भने पाइँदैन भने यसरी गर्न पाउँछु। ल ठिकै छ। त्यसो हो भने मैले यसरी गर्न पाउँछु कि पाउँदिनँ कुन्नी, मैले यतातिर चाहिँ डिभाइड बाई 9 लेखेँ र भित्रतिर 9 9 लेखिदिन्छु। यसरी गर्न पाउँछु कि पाउँदिनँ है, गर्न पाउँछु। अब यो 9लाई मैले फेरि यसरी गरिदिन्छु है, यो अगाडिपट्टि जस्ताको तस्तै। अब भन्नुहुन्छ दाइ कसरी किन भयो त नि भने, ल यो 1 डिभाइड बाई 9 छ नि, भित्रतिर मल्टिप्लाई गर्नु न, हो यो माथिकै नै आउँछ क्या तपाईँहरूले। 1 डिभाइड बाई 9 छ नि, यो डिनोमिनेटर 9 छ नि, भित्रतिर मल्टिप्लाई गर्नु त 1 डिभाइड बाई 9ले तपाईँहरूको चाहिँ माथिकै आउँछ भन्न खोजेको है। ल 9लाई मैले यसरी गर्न पाउँछु कि पाउँदिनँ, 10मा चाहिँ 1 घटाउने, 100मा चाहिँ तपाईँहरूको चाहिँ दुई, सरी 100मा 1 घटाउने, यतातिर 1000मा चाहिँ 1 घटाउने, यसरी गर्न पाउँछु कि पाउँदिनँ। त्यसो हो भने मैले यसरी गर्न पाउँछु कि पाउँदिनँ फेरि है, 2 डिभाइड बाई 9 भयो, तपाईँहरूको 10, 100 र 1000, अनि त्यसपछि यहाँ चाहिँ माइनस गरेर 1, फेरि 1, फेरि 1, यसरी गर्न पाउँछ। अगाडिपट्टि माइनस लेखेको छु है, माइनसले मल्टिप्लाई गर्दाखेरि पुरै हो यो माइनस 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 1 नै जान्छ है, don't be confuse है। यहाँसम्म क्लियर हुनुहुन्छ? ल यसो हेरिदिउँ त, ल कुराकानी क्लियर छ। त्यसो हो भने 2 डिभाइड बाई 9 जस्ताको तस्तै छ। अब भन्नुपर्दा फर्मुलामा गएँ त यो चाहिँ तपाईँको नेचुरल नम्बर भयो के अरे, सो that minus an भनेर लेखे पुग्यो है। अनि यो पनि तपाईँको नेचुरल नम्बर नै हो, तर यहाँ चाहिँ 10 छ, त्यसपछि तपाईँको चाहिँ 10को पावर एन माइनस 1 हुन जान्छ, तर डिनोमिनेटर भनेको 10मा 1 घटाउने हो भनेर भनेको, अरू केही पनि होइन। यहाँसम्म क्लियर छ? ल हेरौँ त एकचोटि। सो that 2 divide by 9 हुन गयो, यतातिर भनेको चाहिँ तपाईँको 10 डिभाइड बाई 9 हुन गयो, यतातिर भनेको 10को पावरमा एनमा 1 घटाउने, यतातिर माइनस 1 भयो। यहाँसम्म क्लियर हुनुहुन्छ? भ्याइयो त, यही नै हो तपाईँहरूको एन्सर। ल 15को ए चाहिँ यसरी गर्नु पर्यो भनेको, अरू केही पनि होइन है। ल 15को बी पनि सेम एज it is नै गर्नुपर्ने हुन्छ। अब 15को बीमा लागौँ न त कसरी के के गर्नु पर्यो भनेर है। ओके, यहाँ चाहिँ 5 छ, डबल 5 छ, त्यसपछि चाहिँ ट्रिपल 5 रहेको छ। डट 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 गरेर तपाईँको यन टर्मसम्म निकाल भनेर चाहिँ क्वेसनले भनेको छ। That's means कि तपाईँको सम भनेको हो। ओके, ल यो वाला पहिला क्वेसन लेखौँ। ल यहाँसम्म कुराकानी क्लियर छ कि छैन भनेर भनौँ है। अब चाहिँ मैले 5 कमन निकालेँ भने यसरी गर्न पाइन्छ कि पाइँदैन है? पाइन्छ। त्यसो हो भने 5 डिभाइड बाई 9ले फेरि, त्यसो हो भने यतातिर पनि 9 9कै टर्ममा आउन गयो, यसरी गर्न पाइन्छ। अब मैले चाहिँ 9 छ नि, 9लाई चाहिँ 10मा 1 घटाइदिन्छु नि त, 99लाई 99ले 100मा 1 घटाइदिन्छु, अनि यतातिर 1000मा 1 घटाइदिन्छु नि त। यसरी गर्न पाउँछु कि पाउँदिनँ? यसरी गर्न पाउँछु कि पाउँदिनँ? पाउँछु होला। यसमा पनि सेम एज it is हो नि गरेको 15को एमा होइन र? ल 5 डिभाइड बाई 9 हुन गयो। अब यसलाई चाहिँ मैले 10, 100 र 1000लाई एकातर्फ राखिदिन्छु, अनि यतातिर माइनस गरेर यतातिर भनेको 1 1 1 1 गरिदिन्छु। ल तिनवटा 1 छ, सो that यसरी गरेँ यहाँसम्म गर्न पाउँछु। त्यसो भने तपाईँको चाहिँ 5 डिभाइड बाई 9 कमन भयो। अगाडिको पार्ट भनेको 10 कमन निकाल्यो भने चाहिँ 10को पावर एन माइनस 1 हुन जान्छ। डिनोमिनेटरमा भनेको 10मा 1 घटाइदिने हो, अरू केही पनि कुराकानी गर्नु परेन है।
अनि यतातिर भनेको तपाईँको चाहिँ यन, that's means कि कतिवटा यन कतिवटा टर्म भन्न खोजेको हो बेसिकली। सो that मैले चाहिँ पुरैमा यन लेखेको छु, नेचुरल नम्बर होइन कि तपाईँको सिङ्गली एउटा यन मात्र छ नि त 1 भनेर, त्यसको कारणले गर्दाखेरिको भएको। यदि तपाईँको त्यो दुईवटा टर्म निकाल्न छ भने यनको भ्यालु चाहिँ 2 राखिदिनुहोस् न, यो भनेको अर्थ 2 हो, 2 भनेको अर्थ हो यो दुईवटा टर्म भयो के भन्न खोजेको हो, अरू केही पनि होइन। कुराकानी क्लियर छ यहाँसम्म? त्यसो भने चाहिँ एलसिएम लिगौँ न त। अब चाहिँ 5 डिभाइड बाई 9 चाहिँ बाहिर भयो, अनि यो भनेको 10 डिभाइड बाई 9 भयो, यतातिर भनेको 10 को पावर एनमा 1 घट्यो, यतातिर भनेको 1 भयो। यो भनेको तपाईँहरूको चाहिँ 15 को चाहिँ कति त भयो भन्दाखेरि चाहिँ तपाईँहरूको 15 को बीको भयो। अब 15 को सीमा लगाऊँ, कसरी के के गर्नुपर्ने रहेछ भनेर है। ल 15 को सीमा लगाऊँ न त अब भनेको, ल हेरौँ है 15 को सीमा कसरी कुराकानी गर्नुपर्ने रहेछ। ल let's see है त साथीहरू, यसमा पनि सेम एज it is नै रहेको छ। That's means कि 0.6, 0.66, 0.1 2 3वटा 6 है। ल त्यसो हो भने मैले चाहिँ यसरी गर्न पाउँछु कि पाउँदिनँ? क्वेसन पहिला सार्यौँ न त। 0.1 2 3वटा भयो। अब भन्नुपर्दा 6लाई चाहिँ मैले चाहिँ 6 डिभाइड बाई 10 गर्न पाउँछु, 0.6लाई भन्न खोजेको हो। यसलाई चाहिँ 66 डिभाइड बाई के अरे 100 गर्न पाउँछु, 3वटा 6 डिभाइड बाई 1000 गर्न पाउँछु, अभियसली पाउँछु है। ल यसरी गरिदिएँ नि त। अब म चाहिँ 6 डिभाइड बाई 10 चाहिँ कमन निकालेँ भने तपाईँहरूको 1 हुन जान्छ, यतातिर भनेको 11 डिभाइड बाई 10 भयो, यतातिर भनेको 111 डिभाइड बाई 1000 हुन गयो, ए सरी 100 हुन गयो। यसरी गरेको बुझ्नुहुन्छ। अब मैले चाहिँ यसरी गरिदिन्छु नि त, फेरि पनि 6 डिभाइड बाई 10 इन्टु 9 गरिदिन्छु, भित्रपट्टि भनेको 9ले मल्टिप्लाई गरिदिन्छु नि त। कुराकानी क्लियर छ? ओके, ल यहाँसम्म क्लियर हुनुहुन्छ। 6 डिभाइड बाई 10 इन्टु 9 गरिदिएँ, भित्रतिर भनेको 10मा 1 घटाइदिन्छु, 100मा 1 घटाइदिन्छु, माथितिर डिनोमिनेटरमा same as it is copy paste गर्छु है। माथितिर भनेको 1000मा 1 घटाइदिन्छु, डिनोमिनेटरमा कपी पेस्ट है। ल यहाँसम्म गर्न पाउँछु कि पाउँदिनँ? पाउँछु नि, कि कसो हो? ल 6 डिभाइड बाई 90 मैले डाइरेक्ट लेखिदिन्छु। ओके, त्यसो हो भने मैले चाहिँ 10लाई चाहिँ छुट्याइदिन्छु। That's means के, ओके यो 10 वाला भयो, 10 डिभाइड 1 प्लसवालाको पार्ट भन्न खोजेको है। पोजिटिभ पार्ट चाहिँ एकातर्फ राखिदिन्छु र नेगेटिभ पार्ट चाहिँ एकातर्फ राखिदिन्छु। अब पोजिटिभ पार्ट यो वाला भयो, त्यसो भने नेगेटिभ पार्ट भनेको यो चाहिँ 1 भयो, यतातिर भनेको 1 डिभाइड बाई 10 हुन गयो, यो भनेको 1 डिभाइड बाई 100 हुन गयो। यहाँसम्म ए यहाँ चाहिँ प्लस प्लस पो हुने भयो, माइनस अगाडितिर कमा निकालेपछि त यहाँ त प्लस हुन्छ नि। ल यहाँसम्म क्लियर हुनुहुन्छ? यसो हेरिदिउँ त। ल कुराकानी क्लियर छ? खोइ त बोल्दै बोल्नु भने त किन हो? क्लियर छ कि छैन ल भन्नुहोस् त। ल क्लियर छ भनेपछि अब अगाडिको पार्ट हेरौँ त। यो अगाडिको पार्ट छ नि, मैले 10 को पावर सरी 10 एन लेख्न पाउँछु माइनस। अब तपाईँहरूको चाहिँ बेसमा रहेको छ, that's means कि 1 कमन निकालेर एकमा चाहिँ 1 डिभाइड बाई 10 को पावरमा एन हुन गयो, डिनोमिनेटरमा भनेको 1 माइनस 1 डिभाइड बाई 10 हुन गयो। यहाँसम्म क्लियर छ? क्लियर छ कि छैन ल भन्नुहोस् त। ल क्लियर छ भने अब एलसिएम लिगौँ कि होइन भने यसरी गर्दा पनि हुन्छ। 6 डिभाइड बाई के को 10 हो र भने 6 डिभाइड बाई 90 होला नि हो। ल 10 एन हुन गयो, त्यसो हो भने 1 माइनस 1 डिभाइड बाई 10 को पावरमा एन हुन गयो, यतातिर भनेको 9 डिभाइड बाई 10 हुन गयो। यहाँसम्म क्लियर छ? ल त्यसो हो भने क्लियर छ भने त पुगिहाल्यो त। ल हेरौँ है, क्लियर छ भने अब मैले के गरिदिन्छु भन्दाखेरि चाहिँ ओके 6 डिभाइड बाई 10 भयो, ए के को 10 हो र 6 डिभाइड बाई 90 होला नि हो। अनि त्यसो हो भने मैले 10 चाहिँ कमन निकालेँ नि त, होइन भने पहिला ल यसरी गरौँ ल यसरी। ओके माथि 10 गयो, तल डिनोमिनेटरमा 9 आयो, यतातिर 1 माइनस 1 डिभाइड बाई 10 को पावर एन गयो, त्यसो हो भने 6 डिभाइड बाई 90 हुन गयो, इन्टु 10 कमन निकाल्यो भने एनमा चाहिँ 1 डिभाइड बाई 9 यो वाला हुन गयो। कुराकानी क्लियर छ? त्यसो भने यो दुइटा भनेको चाहिँ 9ले गयो, 9 हुन गयो। त्यसपछि 3 2 जा 3 3 जा भनेपछि 2 बाई 3 एन यो वाला हुन गयो। हुन गयो कि गएन ल भन्नुहोस् त। यही हो तपाईँको फाइनल एन्सर। कुराकानी क्लियर छ खै त? बोल्दै बोल्नु हुन त हे तेरिका, नबोलेपछि मैले कसरी थाहा पाउँछु त अनि कसरी हजुरको कहाँ कहाँ भयो भनेर। अनि हजुरले बोल्नु पऱ्यो नि त हजुर। अनि अर्को कुरा है, हजुरहरूले त धेरै सोध्नुहुन्छ त है, हो यो वाला पार्ट कसरी आयो भनेर चाहिँ सोध्नुहुन्छ अभियसली नै। अनि हामीलाई क्वेसनले के भनेको छ, सम निकाल्न भनेको छ नि त। समको निकाल्नको फर्मुला यो वाला होइन त, आरको टुप्पोमा एन माइनस वान डिनोमिनेटरमा are minus वानवाला जुन चाहिँ आरको भ्यालु एकभन्दा ठुलो भएको खण्डमा हो, सानो भएको खण्डमा चाहिँ यो वाला होइन त भने यो वाला हो। अनि आर भनेको अर्थ कमन रेसियो, कमन रेसियो भनेको अर्थ यो डिभाइड बाई यो होइन त, that's means कि 1 divide by 10 divide by 1 होइन त, that's means कि तपाईँको 1 डिभाइड बाई 10 आयो होइन त। हो यो आरको ठाउँमा यो वाला भ्यालु राखौँ त, ए भन्नुको अर्थ फर्स्ट टर्म होइन त, फर्स्ट टर्म भनेको अर्थ 1 भयो, ल हेरौँ है 1 भयो। अनि यो 1 चाहिँ जस्ताको तस्तै भयो, आरको ठाउँमा 1 डिभाइड बाई 10को टुप्पोमा एन भयो कि भएन, भयो। डिनोमिनेटर भनेको 1 भयो, अनि आरको ठाउँमा 1 डिभाइड बाई 10 भयो कि भएन, ल हेर्नु त यो वाला ब्ल्याक पेनले गोलो गरेको र यो ब्लूवाला गोलोले गोलो गरेको दुईवटा पार्ट हो त भने, दुईवटा कुरो हो र होइन नि। हो त्यसरी गरेको के तपाईँहरूको फर्मुलामा लगाएको, कन्फ्युजन हुनु पर्दैन है साथीहरू, कन्फ्युजन हुनु पर्दैन। यहाँ चाहिँ तपाईँको 5को यो 15को ए र बीमा पनि सेम एज it is गरेको, यहाँ पनि तपाईँको फर्मुला लगाएको हो, यहाँ पनि फर्मुलै लगाएको। कुन चाहिँ फर्मुला त भन्दाखेरि चाहिँ यहाँनिर यसो हेर्नु छ भने तपाईँको ए आरको टुप्पोको एन माइनस वान डिनोमिनेटर भनेको अर्थ are minus वानवाला हो, यो वाला फर्मुला लगाएको एस एन जुन चाहिँ तपाईँको चाहिँ सम अफ एन टर्म भनेको होइन त, हो यो वाला फर्मुला लगाएको छु है। कन्फ्युजन हुनु पर्दैन, आत्तिनु पर्दैन है साथीहरू, मैले सुरुमै भनिदिन्छु, बुझ्नुहुन्छ ल। कि यो पनि देखाइदिनु पर्यो तपाईँहरूले चाहिँ सल्भ गरेर। ल रोकौँ, ए भन्नुको अर्थ यहाँ चाहिँ फर्स्ट टर्म भयो 10, ल हेरौँ है 10 भयो। आर निकाल्नको लागि कसरी गर्ने त, यो 100मा तपाईँको के अरे second term divided by first term गर्ने, that's means कि 10 भयो। त्यही भएर यहाँनिर ब्राकेटमा गएर 10को टुप्पोमा एन माइनस वान गरेको, आरको ठाउँमा 10 भयो माइनस वान गयो। अनि यो वाला हेर्नु त जुन चाहिँ कुनवाला भन्दाखेरि ल रोक्नुहोस् एकैछिन रोक्नुहोस् त, नआत्तिनु न यार, नआत्तिनु न, किन आत्तिनुहुन्छ र भने यो गोलो र यो गोलो भनेको दुईवटा कुरो हो र भने हेर्नु त एकचोटि, दुईवटा कुरो हो त होइन नि। सेम एज it is यो पनि त्यस्तै गरेको हो, अरू केही गरेकै छैन बाबै हो, केही गरेकै छैन है। मैले फर्मुला मात्र लगाएको छु। तपाईँहरू फेरि भन्न सक्नुहुन्छ ए यो दाइले त घोकेर आएको होला यता हो, उता हो भनेर चाहिँ भन्नुहुन्छ। तपाईँहरू फर्मुला कण्ठ भएन भने त त्यसरी नै कमेन्ट गर्नुहुन्छ, मलाई थाहा छ हजुर। हजुरहरू जस्तो विद्यार्थी त्यहाँ त मैले त धेरै देखेको छु क्या, फर्मुला कण्ठ पार्नु छैन, कहाँबाट आयो कसरी आयो, ए हावामा पढायो पढाएको बुझेन, आफैले घोकेर आउँदो रहेछ, यस्तो उस्तो नेगेटिभ गर्ने नेगेटिभ सोच्ने मान्छेहरू त मैले चाहिँ धेरै देखेको छु क्या। त्यही भएर मैले अहिले नै तपाईँहरू चाहिँ खुलासा गरिदिइहालेँ, यहाँनिर मैले चाहिँ फर्मुला युज गरेको हो भनेर। फर्मुला कसरी हो भयो, यहाँनिर तपाईँहरूले चाहिँ फर्मुला पनि लेखेकै छु त, ए यसरी भएको हो भनेर फर्मुला लेखेकै छु त, मैले चाहिँ यताउता केही पनि गरेकै छैन, तपाईँहरूले चाहिँ क्लियरली देखाइदिएकै छु। अब त बुझ्नुभयो होला नि। ल अब लास्ट वान 15को डीको लास्ट वान क्वेसन गरौँ, 15को डीको गरौँ न त लास्ट वान क्वेसन। अब हेरौँ कसरी के के गरौँ। ल भयो यार, तिमीहरूले चाहिँ धेरै नै यताउता मलाई चाहिँ नेगेटिभ सोच्न थाल्छौ यार, मलाई साँच्ची हो यार। हामी नेपाली मान्छेको बानी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ प्रगति गर्न चाहिँ देख्न नसक्ने, खुट्टा चाहिँ तानिहाल्छन् के भने। मेरो काम भनेको हजुरहरूको पुरै सिलेबस कम्प्लिट गर्ने हो इक्जामभन्दा अगाडि। अब हजुरहरू जे जस्तो सोचे नै सोच्नुहोस् यार, I don't care यार। मेरो काम भनेको चाहिँ पढाउने काम हो, पढाउन जे जति हुन्छ पढाउने नै हो हजुरहरूलाई। यो च्यानल बन्द गर्नुहुन्छ, यो च्यानल उडे पार चाहिँ अर्को च्यानल छँदैछ त, अर्को च्यानल नयाँ खोलेर चाहिँ गरिहाल्छु, भइहाल्यो त। ल ल एकैछिन है, यहाँनिर हल्का मिस्टेक थियो कि ए थिएन, यहाँ चाहिँ 1000 नै गरेर रहेछु। ल मैले चाहिँ 100 जस्तो देखेको थिएँ कि, त्यही भएर। ल त्यसो हो भने ल हेरौँ है, एसएनको यो वाला लेख्न पाउँछु, जुन चाहिँ तपाईँको यो 7 डिभाइड बाई 10 गर्नुहुन्छ भने तपाईँको 0.7 नै आउँछ कि भने हो, यसरी गरेको के, बुझ्नुहुन्छ? ल त्यसो हो भने मैले चाहिँ यसरी 7 डिभाइड बाई 10 चाहिँ कमन निकाल्न पाउँछु। त्यत्रो मेहनत गरी गरी हजुरहरूलाई झन् फ्री अफ कस्टमा चाहिँ पढाइरहेको छु, एप्रिसिएट गर्ने चाहिँ कहाँको कहाँ हो यार, खुट्टा तान्न त अगाडि नै हुनुहुन्छ क्या भने रेडी नै त यार। यसरी त नगरिदिउँ यार, कमसेकम मेरो इफोर्टलाई त एप्रिसिएट त गर्नुपर्छ यार त। ल यो वाला पार्ट पनि बुझ्नुभयो, मैले सीमा पनि सेम एज it is गरेको छु है। अनि यहाँ चाहिँ मैले 10 इन्टु 9 गरिदिन्छु, भित्रतिर मैले 9ले मल्टिप्लाई गरिदिन्छु। यसरी गर्न पाउँछु कि पाउँदिनँ है। 999 डिभाइड बाई चाहिँ 100 भयो। यसरी गर्न पाउँछु कि पाउँदिनँ? ल त्यसो हो भने 7 डिभाइड बाई 90 भयो। अनि यसको ठाउँमा मैले चाहिँ 10मा 1 घटाएको देखाइदिन्छु, 100मा 1 घटाएको देखाइदिन्छु, डिनोमिनेटरमा 10 जस्ताको तस्तै छ, 1000मा 1 घटाएको देखाइदिन्छु। त्यसो हो भने यहाँ चाहिँ डिनोमिनेटर 100 भयो। ल यहाँसम्म कुराकानी क्लियर छ कि छैन ल हेरौँ त एकचोटि। कुराकानी क्लियर छ साथीहरू? खोइ त बोल्दै बोल्नु भएन त। अब नबोल्ने भएपछि मलाई केही दोष छैन यार, मनभर त भइसक्यो यार तिमीहरूको यार, भयो यार। ल अब पोजिटिभ पार्ट चाहिँ मैले चाहिँ यसरी गरिदिन्छु नि त। यो वाला पोजिटिभ पार्ट भयो 100 डिभाइडेड बाई तपाईँको 10 चाहिँ पोजिटिभ पार्ट भयो, 1000 भगे 10 चाहिँ तपाईँको पोजिटिभ पार्ट भयो। अब नेगेटिभ पार्टलाई माइनस गरेर मैले भित्रतिर भर्खरको पुरै लेखिदिन्छु। यो वाला भयो, त्यसपछि 1 डिभाइड बाई 10 भयो, त्यसपछि 1 डिभाइड बाई 100 भयो, त्यसपछि यो वाला हुन गयो। अघिकै सेम एज it is चाहिँ फर्मुला लगाइदिने, अघिकै सेम एज it is चाहिँ फर्मुला लगाइदिने। यो अगाडितिरबाट है, अगाडितिरबाट भनेको 10 यान भयो, बुझ्नुहुन्छ? यो वाला फर्मुला लगाइदिनु। अघि भर्खरै तपाईँले यो वाला फर्मुला लेखे होइन त भने, यो वाला फर्मुला लेखे होइन त भने बिर्सिनु भयो त। ए भनेको अर्थ फर्स्ट टर्म हो, फर्स्ट टर्म भनेको अर्थ तपाईँको 1 भएको छ, 1 को 1 भयो। आर भनेको अर्थ कमन रेसियो, जुन चाहिँ यो डिभाइड बाई यो गर्दाखेरि तपाईँको 1 डिभाइड बाई 10 नै भयो। एज अ होलको तपाईँको टुप्पोमा यान छ भने यान नै हुने भयो। डिनोमिनेटर 1 माइनस are भनेको अर्थ 1 डिभाइड बाई 10 भयो। हो यो भएको हो कि सिम्पल भाषामा भन्नुपर्दा 7 डिभाइड बाई 90 हुन गयो, 10 यान हुन गयो। अनि यो क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँहरूको कति भयो, 9 डिभाइड बाई 10 हुन गयो। ल कुराकानी क्लियर छ? मैले यतातिर गरिदिएँ अब चाहिँ। कुराकानी क्लियर छ? ल हेरौँ त एकचोटि, कुराकानी क्लियर छ कि छैन साथीहरू? खोइ त बोल्दै बोल्नु न यार। 7 डिभाइड बाई कति त 90 हुन गयो, 10 यान हुन गयो, यो 10 माथि गयो, डिनोमिनेटर यान भयो। यसलाई यसरी लेख्न त पाइन्छ होला नि, पाइन्छ कि पाइँदैन साथीहरू? त्यसो भने मैले चाहिँ फेरि चाहिँ यहाँ पनि तपाईँको 10 छ, यहाँ पनि 10 छ, मैले चाहिँ 10 कमन निकालेँ नि त। निकालेँ भने मैले यसरी गर्न पाउँछु कि पाउँदिनँ है साथीहरू? यसरी गर्न पाउँछु कि पाउँदिनँ? 10 कमन निकालेपछि त 7 डिभाइड बाई 9 पो हुँदो रहेछ त। अनि 7 डिभाइड बाई 9 भनेपछि यसरी गर्न पाउँछु कि पाउँदिनँ? यसरी गर्न पाउँछु कि पाउँदिनँ? डासन इटु फाइनल। ल ल है साथीहरू, मैले 3 को ए को चाहिँ सबै सकियो, अल कम्प्लिट, सबै सकिएको। अब नेक्स्ट वान भनेको क्वेसन नम्बर एक्सर्साइजको 3 को बी को कुराकानी गर्नेछौँ। So see you in the next one video नि त साथीहरू। अब नेक्स्ट वान इयरको के अरे नेक्स्ट वान एक्सर्साइजको बारेमा कुराकानी गर्नेछौँ। So see you in the next one video है त साथीहरू।